हेलो एभ्रिवान, आज चाहिँ लामो समयपछि फरेस्ट्री साइन्ससँग रिलेटेड एउटा मैले टपिक लिएर आएको छु। टपिकको नाम रहेको छ मेट्जाइगर अर ग्रिडर थ्योरी। प्राय धेरै स्टुडेन्टहरू कन्फ्युज रहेको टपिक पनि हो यो मेट्जाइगर अर ग्रिडर थ्योरी। र धेरै स्टुडेन्टहरूले चाहिँ हामीलाई चाहिँ पर्सनली कमेन्ट बक्समा चाहिँ मेट्जाइगर अर ग्रिडर थ्योरीको बारेमा केही भनिदिनु पर्यो, युट्युबमा पनि कमेन्टहरू आएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई मध्यनजर गर्दै मेट्जाइगर अर ग्रिडर थ्योरी चाहिँ भनेको चाहिँ के हो र यसको प्रिन्सिपल चाहिँ कसरी आधार छ, हामीले पार्ट 1 र पार्ट 2 गरेर यसलाई भिडियो अपलोड गर्छौँ। फर्स्टमा चाहिँ यो थ्योरी पार्टलाई चाहिँ हामी अपलोड गर्छौँ भने अनि नेक्स्ट पार्ट 2मा चाहिँ के आउँछ, म्याथमेटिकली यसलाई चाहिँ कसरी प्रुभ गरिएको छ भनेर चाहिँ त्यो सेकेन्ड पार्टमा आउँछ। तपाईँहरूले सोचे जस्तो यो मेट्जाइगर ग्रिडर थ्योरी त्यस्तो गाह्रो चाहिँ होइन, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्सेप्ट लगाएर चाहिँ एकचोटि यो भिडियो हेरेर र तपाईँहरूले एकचोटि आफै तपाईँहरूको नोट अथवा कपी पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम बुझ्नको लागि एकदम सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब हामी हाम्रो टपिकतिर प्रवेश गरौँ। धेरै फरेस्टरहरूले चाहिँ ट्रीको स्टिमको फर्मको चाहिँ डिफाइन गरे, तर सबैको भन्दा चाहिँ मान्यता प्राप्त यानि कि रिलायबल थ्योरी चाहिँ हामीले कसको लिन सक्छौँ भन्दाखेरि चाहिँ जर्मन फरेस्टर मेट्जाइगरको चाहिँ हामीले त्यो लिन सक्छौँ। अब उसले चाहिँ के भनेका थिए भन्दाखेरि चाहिँ tree stem should be cantilever beam. ट्रीको स्टिमलाई चाहिँ उसले के मानेका छन् भन्दाखेरि चाहिँ एउटा क्यान्टिलिभर बिम हो भनेर भनेका छन्। उसले यहाँ ट्रीलाई नै भनेका छैनन्, उसले त्यो के भनेका छन् भन्दा चाहिँ ट्रीको स्टिमलाई चाहिँ के भनेको छ त क्यान्टिलिभर बिम भनेर भनेका छन्। अब क्यान्टिलिभर बिम भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले यतापट्टिको एउटा साइडमा एउटा फिगर देख्न सक्नुहुन्छ, एउटा स्ट्रक्चर देख्न सक्नुहुन्छ। अब क्यान्टिलिभर बिम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि स्ट्रक्चरको चाहिँ सबैभन्दा प्रेसर चाहिँ बेसमा पर्नु चाहिँ के हो त, त्यसलाई चाहिँ क्यान्टिलिभर बिम भनिन्छ। कुनै पनि एउटा बिम अथवा कुनै पनि एउटा स्ट्रक्चरको चाहिँ सबैभन्दा प्रेसर बेसी लोड चाहिँ त्यहाँनिर बेसमा पऱ्यो भने त्यस्तो खाले स्ट्रक्चरलाई, त्यस्तो खाले बिमलाई चाहिँ हामी के भन्न सक्छौँ भने त क्यान्टिलिभर बिम भन्न सक्छौँ। र उसले चाहिँ क्यान्टिलिभर बिमको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर साइडको एउटा फिगर देख्न सक्नुहुन्छ। त्यस्तो खाले फिगरलाई चाहिँ हामीले के भन्न सक्छौँ, त्यस्तो खाले पिक्चरलाई चाहिँ अथवा त्यस्तो खाले स्ट्रक्चरलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा क्यान्टिलिभर बिम भनेर भन्न सकियो। अब ट्रीको स्टिमलाई पनि उसले के भनेका छन् त एक one types of cantilever beam भनेर भनेका छन्। त्यसै गरी उसले चाहिँ क्यान्टिलिभर बिम चाहिँ कस्तो खाले हुनुपर्छ भन्दाखेरि चाहिँ क्यान्टिलिभर बिम भनेको स्टिम, अब स्टिम चाहिँ कस्तो खाले हुनुपर्छ भन्दा युनिफर्म साइजको हुनुपर्छ अरे भनेर भनेका छन् उनले। अब युनिफर्म साइजको किन हुनुपर्छ भन्दाखेरि चाहिँ अब उनले चाहिँ यहाँनिर विन्ड प्रेसरहरूको कुरा गरेका छन्। अब यदि त्यो युनिफर्म साइजको भएन भने त के हुन्छ त, त्यो विन्डलाई उसले रेसिस्टै गर्न सक्दैन, स्टिमले रेसिस्ट गर्न सक्दैन। भनेपछि उसले चाहिँ के भनेका छन् त युनिफर्म साइज चाहिँ क्यान्टिलिभर बिमको चाहिँ के हुन्छ युनिफर्म साइज, यानि कि ट्रीको स्टिम चाहिँ युनिफर्म साइज हुन्छ भनेको छन्। Against the bending force of the wind, against the के को एगेन्स्टमा त bending force of the wind, किनकि विन्डले त के गर्छ त, विन्डले त त्यसलाई त बेन्ड गर्न खोज्छ, बेन्ड गर्न खोज्छ। अब त्यो रेसिस्ट गर्नको लागि चाहिँ के हुन्छ अरे भन्दा चाहिँ क्यान्टिलिभर बिम चाहिँ के हुन्छ त युनिफर्म साइजको हुन्छ भनेर चाहिँ यसरी मेट्जाइगर अर ग्रिडरले चाहिँ ग्रिडर थ्योरीमा चाहिँ भनिएको छ। अर्को कुरा उसले के भनेका छन् भने चाहिँ wind pressure act on a crown, विन्डको pressure जहिले पनि कहाँनिर चाहिँ एक्ट हुन्छ, कहाँनिर चाहिँ आउँछ भन्दाखेरि चाहिँ क्राउनमा आउँछ होइन त। अब तपाईँले यहाँ फिगर पनि देख्न सक्नुहुन्छ, यहाँनिर यसरी त्यो एरोले चाहिँ विन्ड प्रेसर यताबाट साइड भएर आइरहेछ र त्यो कहाँनिर एक्ट भइरहेछ त क्राउनमा एक्ट भइरहेछ। र त्यो क्राउनमा आएको प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रेसर चाहिँ लोवर पार्टतिर चाहिँ के हुन्छ त ट्रान्सफर हुन्छ। कन्भर्ट हुनु भनेको चाहिँ के हुनु त त्यो प्रेसर चाहिँ क्राउनमा एक्ट भयो, क्राउनमा एक्ट भएपछि चाहिँ के हुन्छ त त्यो स्टिमबाट चाहिँ के हुन्छ त त्यो प्रेसर चाहिँ कन्भर्ट हुँदै चाहिँ लोवर पार्ट अफ the स्टिममा चाहिँ के हुन्छ त आइपुग्छ भनेर भनेको छ। र तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ त्यो प्रेसर विन्डको प्रेसर आइरहेको छ र त्यो प्रेसर चाहिँ क्राउनमा एक्ट भइरहेछ र त्यो क्राउनबाट चाहिँ प्रेसर चाहिँ स्टिम मार्फत चाहिँ के भइरहेछ त लोवर पार्ट अफ the स्टिममा चाहिँ के भइरहेछ त गइरहेको छ। अब यसको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ thus the greatest pressure is exerted at the base and there is danger of tree snapping at that place. अब जति पनि त्यो विन्डको प्रेसरहरू थियो त्यो क्राउनमा एक्ट भयो, क्राउनमा लाग्यो, त्यो प्रेसर क्राउनमा लागेपछि चाहिँ के भयो त लोवर पार्ट अफ the स्टिमतिर आयो। अब एउटा सर्टेन पोइन्टमा आएपछि चाहिँ त्यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ बेसर प्रेसरहरू चाहिँ एक्सर्ट गर्छ। अब त्यो एक्सर्ट गरेपछि त्यो प्रेसर त्यहाँ एउटा सर्टेन पोइन्टमा धेरै प्रेसर लागेपछि चाहिँ के हुन्छ त अनि चाहिँ रुखहरू चाहिँ के हुन्छ त there is danger of tree snapping at that place भनेको रुखहरू चाहिँ फुट्ने टुट्ने होइन भाँचिनेहरू चाहिँ।
हुनसक्छ भनेर चाहिँ यसरी मेट्जागर अर ग्रिडर थ्योरीमा चाहिँ भनिएको छ। अर्को कुरा उसले चाहिँ के भनेका छन् भने चाहिँ ग्रोथ मेटेरियल्सहरू चाहिँ ट्रीको स्टेममा चाहिँ डिस्ट्रिब्युटेड भएका हुन्छन् र लोवर पार्टतिर चाहिँ ग्रोथ मेटेरियल्सहरू धेरै डिस्ट्रिब्युटेड भएको कारणले गर्दाखेरि, धेरै भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ स्टेमको अलिकति डायमिटर पनि ठुलो हुन्छ, बिगर हुन्छ। त्यसै गरी अप्पर पार्टतिर चाहिँ के हुन्छ त, अप्पर पार्टतिर चाहिँ ग्रोथ मेटेरियल्सहरू कम भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको डायमिटर होइन, अप्पर पार्टको स्टेमको डायमिटर पनि के हुन्छ, थोरै हुन्छ। त्यसरी चाहिँ लिमिटेड ग्रोथ मेटेरियल्सहरू चाहिँ लोवर पार्ट र अप्पर पार्टमै चाहिँ डिस्ट्रिब्युटेड भएका हुन्छन्। तर धेरै ग्रोथ मेटेरियल चाहिँ लोवर पार्टमा हुन्छ भने थोरै ग्रोथ मेटेरियल चाहिँ कहाँ हुन्छ त, अप्पर पार्टतिर चाहिँ हुन्छ। त्यसरी ग्रोथ मेटेरियल्स चाहिँ ट्रीको स्टेममा डिस्ट्रिब्युटेड भएको कारणले गर्दाखेरि चाहिँ युनिफर्मली रेसिस्टेन्स, त्यो विन्डको प्रेसर आएकोलाई चाहिँ के गर्छ त, युनिफर्मली रेसिस्टेन्स गर्छ। भनेपछि लोवरदेखि अप्पर पार्टसम्म नै चाहिँ के हुन्छ, युनिफर्मली रेसिस्टेन्स गर्ने चाहिँ हुन्छ। तर प्रेसर चाहिँ के हुन्छ, प्रेसर चाहिँ तपाईँको बेसतिर चाहिँ के हुन्छ, लोवर पोइन्टतिर चाहिँ के हुन्छ, प्रेसर चाहिँ बेसी हुन्छ। जस्तो तपाईँले यहाँ फिगर देख्न सक्नुहुन्छ, यताबाट विन्ड आइरहेछ। अब त्यो ट्रीको स्टेम छ, त्यो स्टेमलाई चाहिँ के गर्न खोज्छ त, विन्डले चाहिँ के गर्न खोज्छ त, बेन्ड गर्न खोज्छ भनेर चाहिँ मैले यसरी यहाँ चाहिँ देखाएको छु। त्यसै गरी उसले चाहिँ के भनेको छन् भने upper part of the tree wind pressure is lesser than the lower part of the tree due to smaller length of lever in that position भनेर भनेको छ। अब के हुन्छ अरे भन्दाखेरि चाहिँ upper part of the tree, जहिले पनि upper part of the tree चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त, विन्ड प्रेसर थोरै हुन्छ। किन थोरै हुन्छ भन्दा चाहिँ त्यसको लेन्थ अफ लिभर चाहिँ के हुन्छ, कम हुन्छ। अब यहाँ तपाईँले फिगर देख्न सक्नुहुन्छ, मैले त्यो माथिको एरर र तलको एरर एउटा राखिदिएको छ होइन। माथिको एररमा चाहिँ के छ त भन्दाखेरि माथिको एरर यताबाट विन्ड प्रेसर आइरहेछ, माथिको एररमा चाहिँ लेन्थ अफ लिभर चाहिँ सानो छ। त्यसै गरी तल चाहिँ के हुन्छ, लेन्थ अफ लिभर चाहिँ तल चाहिँ मैले चाहिँ ठुलो राखिदिएको छु। अब तपाईँले के थाहा पाउनुहुन्छ भने माथि विन्डको प्रेसर बेसी हुन्छ कि तल विन्डको प्रेसर बेसी हुन्छ भन्दाखेरि चाहिँ तल विन्डको प्रेसर बेसी हुन्छ, तलको एररमा बेसी प्रेसर हुन्छ। किन भन्दा चाहिँ त्यहाँनिर चाहिँ के छ त, लेन्थ अफ लिभर चाहिँ के छ त, बेसी छ भनेर चाहिँ यसरी चाहिँ मेट्जागरको थ्योरीमा चाहिँ यसरी यो कुराहरू चाहिँ भनिएको छन्। अब कहिलेकाहीँ क्वेसन सोधिन सक्छ, जस्तो विन्ड प्रेसर र तपाईँको लेन्थ अफ लिभर चाहिँ को रिलेसन चाहिँ कस्तो खाले छ भनेर सोधिन सक्छ। अब यसमा चाहिँ के तपाईँले लाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भन्न सक्नुहुन्छ, किनकि यदि लेन्थ अफ लिभर बेसी भयो भने के हुने पर्यो त, विन्डको प्रेसर पनि बेसी हुने पर्यो। यदि लेन्थ अफ लिभर थोरै हुँदाखेरि के हुने पर्यो त, विन्डको प्रेसर पनि के हुने पर्यो त, कम हुने पर्यो। अर्को कुरा चाहिँ यो थ्योरीमा अर्को कुरा के मेन इन्क्लुड भएको छ भन्दा tree growing in complete isolation have larger crown. अब यदि ट्री चाहिँ कम्प्लिटली आइसोलेसन भनेको चाहिँ एक्लै रूपमा चाहिँ ग्रो भइरहेको छ, वरिपरि कुनै पनि रुखहरू छैन भने त्यस्तो खाले केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको क्राउन चाहिँ के हुन्छ, बेसी लार्जर हुन्छ र प्रेसर पनि के हुन्छ त, लार्जर क्राउन हुने बित्तिकै प्रेसर पनि के हुन्छ त, एक्सर्ट हुन्छ। भनेपछि त्यो क्राउनमा चाहिँ प्रेसर चाहिँ बेसी लाग्छ। त्यो प्रेसर फेरि कहाँनिर कन्भर्ट भएर जान्छ भन्दाखेरि चाहिँ लोवर पार्ट अफ the स्टेममा convert भएर जान्छ। तर के हुन्छ भने डेन्स क्रपमा चाहिँ क्राउन चाहिँ अलिकति थोरै स्मलर हुन्छ एज कम्पेयरिङ विथ कम्प्लिट आइसोलेसनमा भएको ट्रीभन्दा चाहिँ डेन्स क्रपमा भएको धेरै रुखहरू भएको ठाउँमा चाहिँ के हुन्छ त, त्यसको क्राउन चाहिँ के हुन्छ त, थोरै हुन्छ, अलिक स्मलर हुन्छ। किन चाहिँ भन्दाखेरि चाहिँ किनकि एक आपसको रुखहरूले, नजिकका रुखहरूले चाहिँ उसको क्राउनलाई बढ्नको लागि चाहिँ रेसिस्ट गरेका हुन्छन्। तर के हुन्छ भने यदि त्यो ओपन ठाउँमा छ भने त, कम्प्लिट आइसोलेसनमा छ भने त त्यसलाई त कुनैले केही कुराले पनि रेसिस्ट गरेको हुँदैन। रेसिस्ट नगरेपछि चाहिँ उसले चाहिँ के गर्छ, फ्रिली आफ्नो क्राउन चाहिँ मजासँगले चाहिँ फैलाउन सक्छ। जस्तो यो थ्योरीमा चाहिँ अर्को कुरा के मेन इन्क्लुड भएको छ भने चाहिँ in dense crop the tree form cylindrical bole while the tree in complete isolation form taper bole भनेर भनेको छ। अब यो चाहिँ कसरी हुन्छ भनेर चाहिँ अब जस्तो यहाँ तपाईँले एउटा फिगर देख्न सक्नुहुन्छ, यो चाहिँ मैले त डेन्स क्रपको बनाएको, तर यहाँ तिनवटा मात्रै फिगर छ। तपाईँ सम्झिनु कि यहाँनिर चाहिँ धेरैवटा रुखहरू छन्। अब के हुन्छ भन्दाखेरि चाहिँ विन्ड प्रेसरहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ धेरै रुखहरू भएको ठाउँमा चाहिँ साइड साइडको रुखहरूले मात्रै धेरै प्रेसरहरू एक्सर्ट गर्छ होइन, तर बिचको रुखहरूले चाहिँ के गर्छ त, प्रेसरहरू एक्सर्ट गर्न पाउँदैन, विन्ड प्रेसरहरू एक्सर्ट गर्न पाउँदैन। त्यो कारणले चाहिँ त्यो रुखहरूले चाहिँ के गर्छ, आफ्नो स्टेमलाई चाहिँ मजासँगले चाहिँ ग्रो गराउन सक्छ। भनेपछि विन्ड प्रेसर एक्सर्ट नभएपछि त्यसको प्रेसर चाहिँ convey to the lower part, अघि हामीले पढेको थियौँ होइन, to the lower part of the stem. अब त्यो नभएपछि चाहिँ के हुन्छ त, उनीहरूको स्टेम चाहिँ चाहिँ सिलिन्ड्रिकल बोल हुन्छ भनेर चाहिँ मेट्जागर थ्योरीले भनेको छन्। त्यसै गरी चाहिँ यदि कम्प्लिट आइसोलेसनमा भयो भने चाहिँ टेपर फर्ममा हुन्छ अरे, त्यसको बोल चाहिँ के हुन्छ अरे त टेपर हुन्छ अरे। अब टेपर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रिड्युस इन डायमिटर होइन, हामी लोवर पार्टदेखि अप्पर पार्टतिर गयौँ भने चाहिँ के हुन्छ त ट्रीको डायमिटर चाहिँ ऱ्यापिडली चाहिँ डिक्रिज हुँदै जान्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्न सक्छौँ, टेपर भन्न सक्छौँ। र यो चाहिँ कस्तो खाले केसमा हुन्छ अरे भन्दाखेरि चाहिँ यदि ट्री चाहिँ कम्प्लिट आइसोलेसनमा छ भने चाहिँ त्यो रुखको चाहिँ के हुन्छ त स्टेम चाहिँ टेपर हुन्छ भनेको छ। र किन हुन्छ भनेर अगाडि नै हामीले पढिसकेका छौँ, किनकि यहाँनिर चाहिँ विन्ड प्रेसरको कारणले गर्दाखेरि चाहिँ त्यसको क्राउनमा एक्ट हुन्छ, क्राउनमा एक्ट भएपछि त्यो प्रेसर चाहिँ convert to the lower part of the स्टेममा आउँछ। त्यो स्टेममा आएको कारणले अब त्यसरी चाहिँ प्रेसर आएको आइ आएको आइ हुन्छ होइन। अब त्यसलाई चाहिँ सपोर्ट गर्ने कुनै पनि छैन, त्यहाँनिर अरू रुखहरू छैन भनेपछि त्यस्तो कारणले गर्दाखेरि चाहिँ त्यस्ता खाले रुखहरू कम्प्लिट आइसोलेसनमा भएका रुखहरूलाई चाहिँ के हुन्छ त धेरै प्रेसर पर्छ र प्रेसरको त्यो स्टेममा परेपछि चाहिँ उनीहरूले चाहिँ सिलिन्ड्रिकल बोल हुन पाउँदैन र त्यो उनीहरूको स्टेम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ टेपर बोल खाले हुन्छ भनेर चाहिँ मेट्जागर थ्योरीले चाहिँ यसरी आफ्नो थ्योरीलाई चाहिँ राखेका छन् भनेर बुझ्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ कि तपाईँहरूले चाहिँ मेट्जागर थ्योरीको बारेमा बुझ्नुभयो होला र यसको म्याथमेटिकली प्रुफ चाहिँ कसरी भएको छ भनेर चाहिँ हामी यस पार्ट टूमा अपलोड गर्छौँ। साथै आगामी दिनहरूमा फरेस्ट्री साइन्ससँग रिलेटेड चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि टपिकमा चाहिँ कन्फ्युज छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र हामी चाहिँ तपाईँहरूको यो कन्फ्युजलाई चाहिँ सकेसम्म चाहिँ हामी हटाउने प्रयास, त्यसलाई चाहिँ सल्भ गर्ने प्रयास गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद। र हाम्रो फरेस्ट्री साइन्स च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।